नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। आज हामी विशेष संवादमा विशेष गरी नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष कुमार कार्कीसँग नेपाल राष्ट्रिय व्यवसायी महासंघको अध्यक्ष भइसकेपछि उहाँले व्यवसायीहरूको हक अधिकारको लागि के कस्तो काम गरिरहनु भएको छ र नेपालमा व्यवसायको अवस्था, चुनौती, यसको औचित्य, यसको सम्भावना र अवसरको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र नेपालले बजेट पनि ल्याइसकेको छ, नेपाल सरकारले बजेट सार्वजनिक भइसकेको छ, यसले कति सपोर्ट गर्छ नेपालका व्यवसायीहरूलाई र सँगसँगै मौद्रिक नीति आइसकेपछि व्यापारीहरू कतिको उत्साहित छन् त, नेपालमा कस्ता खालका व्यापार व्यवसाय भइरहेका छन् त, त्यसमा पनि नेपाल राष्ट्रिय व्यवसायी महासंघ भनेको यो कस्तो महासंघ हो, यसको भूमिका, यसको उद्देश्य लगायतका विषयमा संवाद गर्नको लागि नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष कुमार कार्कीज्यूलाई आजको यो विशेष संवादमा हामीले बोलाएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
सर्वप्रथम त नेपाल राष्ट्रिय व्यवसायी महासंघको अध्यक्ष हुनुहुन्छ होइन, यो महासंघको विषयमा प्रश्न पारिदिनुहोस्, कस्तो खालको महासंघ हो यो?
नेपाल राष्ट्रिय व्यवसायी महासंघ चाहिँ एकदमै हाम्रा चाहिँ अब 2046 सालदेखि यता यता बनेका जुन संस्थाहरू छन्, धेरै संस्थाहरू मिलेर बनेको संस्था हो यो नेपाल राष्ट्रिय व्यवसायी महासंघ अहिले। तर यो नेपाल व्यवसाय महासंघ नेपालभरि नै छरिएर रहेका व्यवसायहरू, साना तथा मझौला व्यवसायीहरूको हकहितका लागि एउटा गठन भएको व्यवसाय सङ्गठन हो।
हजुर
यो सङ्गठनमा हामी लगभग चाहिँ हामी लाखौँ चाहिँ व्यवसायहरू आबद्ध छौँ।
हजुर
हामी चाहिँ 10,000भन्दा बढी त हामी त यसमा विभिन्न पदमा रहेर काम गरेका साथीहरू छौँ। हामीहरू व्यवसाय साथीहरू हुनुहुन्छ। त्यसमा पनि हामी काठमाडौँमा चाहिँ हामी काठमाडौँभित्रका पनि संस्थाहरू व्यवसाय सङ्गठन हेर्ने हो भने हामी चाहिँ 22-24वटा संस्थाहरू चाहिँ मा पनि हाम्रो व्यवसाय महासङ्घमा भनौँ आबद्ध हुनुहुन्छ।
हजुर
Main new road area, new road भनौँ, न्यु रोड महाबौद्ध एरियाका व्यवसायहरू लगायत काठमाडौँ, भक्तपुर, पाटनका व्यवसायहरू धेरै व्यवसायहरू यहाँ आबद्ध हुनुहुन्छ र देशव्यापी रूपमा हाम्रो सङ्गठन छ।
हजुर।
देशव्यापी रूपमा हामी चाहिँ सङ्गठन अझ विस्तारमा लागेका छौँ।
यहाँले भन्नुभयो लाखौँ व्यवसायहरूको सङ्गठन भएको चाहिँ यो महासङ्घ हो।
यो चाहिँ देशव्यापी रूपमा यो चाहिँ यस्तो सङ्गठन हो, हाम्रो सङ्गठन।
यो महासङ्घको विशुद्ध काम चाहिँ के हो, यसको भूमिका के हो?
महासङ्घको विशुद्ध काम चाहिँ अब देशमा भएका व्यापारी, मेन त व्यापारी संस्थाहरूको के हुन्छ लक्ष्य भने व्यापारी व्यवसायहरूलाई व्यवसायहरूको व्यवसाय गर्न राष्ट्रको लागि कर तिरेर, राजस्व तिरेर, ट्याक्स तिरेर यसमा चाहिँ नेपालको कानुन अनुसार, कानुनले दिएको विधिअनुसार, त्यो विधिअनुसार व्यापार व्यवसाय गर्नको लागि सहज तरिकाले गर्न पाउनुपर्छ।
हजुर
यसमा अप्ठ्याराहरू हुनुहुन्न। व्यवसाय भनेको व्यापार व्यवसाय भनेको राष्ट्रको आर्थिक मेरुदण्ड हो। यस्तो मेरुदण्डलाई चाहिँ सहज तरिकाले गर्न पाउनुपर्छ र अप्ठ्याराहरू हुनुहुन्न भन्ने विषयमा पनि हाम्रो यो नेपाल राष्ट्रिय व्यवसाय महासङ्घ त्यहाँ पनि हाम्रो केन्द्रित छ र विभिन्न अप्ठ्याराहरू पनि भइरहेका छन्। ती अप्ठ्याराहरूको बारेमा पनि नेपाल
हजुर। कस्ता खालका गुनासो आइरहेका छन् व्यापारीहरूको, कस्ता खालका चुनौती समस्याहरू छन्?
चुनौतीको बारेमा त अहिले भन्नु छ भने अब नेपालमा अब नेपाल डब्लुटिओ र साफ्टामा गएपछि डब्लुओ होइन व्यापार चाहिँ डब्लुटिओ साफ्टामा गएपछि पनि तब चाहिँ नेपालमा भन्सारका दरहरू, भन्सारका दरबन्दीहरू घट्न सकेका छैनन्।
हजुर
कुनै कुनै सालमा त 20% भन्सारको दरबन्दी थियो, त्यहाँ चाहिँ नेपाल चाहिँ आत्मनिर्भर भयो भन्नेको नाममा तब त्यसमा 40% सुद्धा भन्सार लागेको छ।
हजुर हजुर
40% भन्सार लाग्दा 40 सयकडा 40 100को 40 भयो भने त्यसमा भ्याट 13% छ, 53% भयो। त्यसमा अरू 4-5% करहरू त हुन्छन् र 56-57% कर तिरेर व्यवसायहरू व्यापार गर्न नसकेर केही व्यापारीहरू तब चाहिँ हाम्रो सङ्घमा आएर यो कुरा भनिदेऊ गरिदेऊ भनेर अब साथीहरू चाहिँ एकदमै चाहिँ गुनासाहरू पोखिरहनु भएको छ। त्यस सम्बन्धी त्यो भन्सारको दरबन्दी बढेका कुराहरू लिएर हाम्रो सङ्घमा आउनुभएको साथीहरू, ती कुराहरू पनि अप्ठ्यारो कुराहरू भएका छन् र विभिन्न कुरा भन्सारले चाहिँ भनौँ न नेपालले भन्सारको दरबन्दीहरू घटाउँदै लानुपर्नेमा त्यो चाहिँ नेपाल सरकारले त्यो कुरामा चाहिँ पहल गर्न सकेको, त्यो कुरामा चाहिँ उसले हेर्न सकेको छैन, त्यो कुरा दिमाग लगाउन सकेको छैन।
हजुर हजुर। भने भन्सारको कर महँगो छ, शुल्क दरबन्दी महँगो छ,
म कर भने भन्सारको दरबन्दी महँगो छ हजुर, महँगो।
सामान ल्याउन पनि अप्ठ्यारो छ। त्यसो भए
त्यसले गर्दा के भने कर तिर्छु, ट्याक्स तिर्छु, भन्सार तिर्छु, म बाटोमा चाहिँ एकदम चाहिँ सही काम गर्छु भन्ने मान्छेलाई त त्यसले गर्दा असर पार्यो। जस्तो विभिन्न नेपालका नाकाहरू छन्, खुला नाका छन्, खुला सिमानाहरू छन्, ती सिमानाको बारेमा म के भन्छ, ती खुला सिमानाहरूको लागि पनि चुनौती दिनको लागि त्यो सिमानाबाट हाम्रो सामान चाहिँ अलिक करहरू भन्सारहरू छुट भयो भने, अलिक कम भयो भने ती सिमानाबाट जसले चाहिँ चोरी पैठारी गरेर सामान ल्याउँछन्, त्यसमा पनि चाहिँ त्यो चाहिँ रोकिन सक्छ।
हजुर
तर के भने अब यहाँ चाहिँ तब चाहिँ के अरे सही काम भन्सार ट्याक्स तिरेर एउटा फर्म कम्पनी त दर्ता गरेर गर्ने मान्छेले सधैँ सत्य काम गरेर आएको हुन्छ, उसले ऊ त्यो ट्यागबाट बाहिर जान सक्दैन, जानु पनि हुँदैन भन्ने मलाई लाग्छ।
हजुर
र चाहिँ त्यसमा चाहिँ के भने यो करका दरहरू भन्सारका दरहरू जस्तो भने करको दर पनि तब चाहिँ अब के अरे 20 लाख रुपियाँ 20 लाख खुद आयकर लाग्ने खुद चाहिँ उसले नाफा खुद नाफा हुने मान्छेले तब चाहिँ 36% सुद्धा कर तिर्नुपर्छ।
ओहो
36% कर तिर्नु, 36% भने धेरै महँगो कर हो यो। यो चाहिँ सार्क कन्ट्रीमा धेरै महँगो कर हो।
हजुर हजुर।
त्यसले गर्दा 36%को 20 लाख खुद आए त्यसको जसको छ कर त्यहाँ उसको फाइलबाट चाहिँ त्यति देखिन्छ भने उसले चाहिँ 36%को कर तिर्नुपर्छ। तर चाहिँ नि त्यो प्राली जसले खोल्छ त्यो प्रालीलाई वालालाई चाहिँ तब चाहिँ 36 करोडको चाहिँ उसले चाहिँ खुद आएछ भने पनि अझ ठुलालाई बलि ल्याउनु पर्ने ठाउँमा उसलाई चाहिँ 25% भएपछि त्यति पुग्छ।
अनि व्यापार गर्ने स्थिति छैन।
व्यापारमा के छ भने व्यापारमा यो चाहिँ आफैमा विभेद छ। यस्तो खालको विभेद खालको चाहिँ कानुनहरू सरकारले चाहिँ यो यसलाई चाहिँ विभेद खालका करका दरहरू पनि भन्सार दरहरू पनि बिस्तारै हटाउँदै लानुपर्छ भन्ने हामीलाई लाग्छ।
यो विषयमा आवाज उठाउनु भएको छैन?
हामीले उठाएका छौँ, हामीले उठाएका छौँ, भनेका छौँ, कुरा राखेका छौँ, राख्दा पनि अब पहल हुन सकेको छैन।
महासङ्घले उठाएन?
विविध कुरा नेपालको अवस्था तपाईँलाई थाहै छ, हामीले भनेको कुरा होइन, यो सबैले जाने कुरा हो।
हजुर
अलि यसले गर्दा अलिकति समस्याहरू भइरहेछन्। यस्तै कुराहरू विविध समस्याहरू छन्। जस्तो केरुङपट्टिको नाकामा अब जस्तो
हजुर
भूकम्पपछि केरुङ तातपानी नाका जुन नाका 2002 सालमा नाकाहरू 15वटा नाकाहरू खोल्नुपर्ने एग्रिमेन्ट भएको थियो। 2080 सालमा चाहिँ तब चाहिँ शैलेन्द्र कुमार उपाध्याय परराष्ट्र मन्त्री हुने बेलामा तब चाहिँ नेपाल र चिनको चाहिँ पहिला लिखित रूपमा सम्झौता थिएन। लिखित सम्झौता भएको त्यो बेला भएको थियो, लिखित रूपमा सम्झौता भयो।
हजुर
लिखित रूपमा नेपाल र चिनको सम्झौता भएर व्यापार सुरु भयो। त्यसपछि त्यो व्यापार सुरु भएर 2002 सालमा त्यसलाई नवीकरण गरियो। 1980मा चाहिँ तब चाहिँ पहिलो तब त्यो के अरे अब सम्झौता भयो र 2002मा चाहिँ तब चाहिँ त्यो चाहिँ दोस्रो सम्झौता भयो। त्यसमा चाहिँ पहिलो सम्झौतामा चाहिँ विविध कुराहरू जो चाहिँ बोर्डरको एरियाका व्यापारीहरूलाई भन्ने कुरा मात्रै खुलाएको थियो।
हजुर
तर दोस्रोमा चाहिँ के भने तब चाहिँ व्यवसायीहरू, खच्चरवालाहरू, घोडावालाहरू, छिमेकी जिल्लाका मान्छेहरू, अब व्यवसायीहरू, व्यापारीहरू, कुनै पनि व्यापारीहरू चाहिँ तब चाहिँ त्यो चाहिँ सिमानाको 30 किलोमिटर उतासम्म जाने यता आउने चाहिँ कुनै पनि व्यवसायहरूले चाहिँ बाधा अडचन भोग्नु परेन भनेर त्यहाँ लेखेको छ, सम्झौतामा लेखेको छ।
हजुर।
तर त्यस्तो अहिले अवस्था रहेको छैन। कोभिडपछि त हामी आउनु जाने नै बन्द छ, एक्सपोर्ट बन्द छ। अहिले एक्सपोर्ट जुन हुनुपर्ने एक्सपोर्टहरू जुन चाइनाबाट नेपालबाट एक्सपोर्ट गर्नुपर्ने सामानहरू जुन चाहिँ गर्नुपर्ने सामान जस्तो लाजा टिबेट लगेर चाइनाका विभिन्न भूभागमा नेपालीहरूले जस्तो भनौँ न यहाँ चाहिँ अब होजियरी सामानहरू भनौँ, अरू विभिन्न चाहिँ यो चाहिँ ठमेलतिर बन्ने चाहिँ जुन ह्यान्डमेडका सामानहरू जुन सामानहरू बन्थे ती सामानहरू चाहिँ लगेर बेच्न पाइरहेका छैनन्।
केही खुल्या छैन त्यसो भए।
त्यो चाहिँ नि अब उताबाट आउने सामान केही सामान आएको छ। पहिला 100 कन्टेनर लगभग लगभग आउँथ्यो सामान दैनिक भने अहिले चाहिँ अब 5-7 कन्टेनर एउटा सिन्डिकेटको रूपमा सामान आइरहेको छ। यो चाहिँ समस्याको रूप छ।
हजुर।
यसमा चाहिँ सरकारले गर्नुपर्ने पहलहरू गर्न सकेको छैन।
अहिले कहाँ कहाँबाट सामान ल्याउनु भएको छ तपाईँहरूले, कुन कुन देशबाट?
अब धेरै व्यवसायहरूले अहिले यहाँबाट सामान चाहिँ अब केरुङबाट तातपानीबाट कम गरेका छन्। सामान ल्याउन चाहिँ अहिले कलकत्ताको बन्दरगाह हुँदै विशाखापट्टनम बन्दरगाह हुँदै अन्त तपाईँ चाहिँ विभिन्न चाहिँ तराईका नाकाबाट सामान ल्याउन थालेका छन् व्यवसायहरूले। तर त्यो आफैमा के छ भने उताबाट आउँदाखेरि तब चाहिँ जुन जहाजबाट सिपबाट आउँछ त्यो सामान चाहिँ समय नै भन्यो भने मिनिमम पनि 2 महिना लाग्छ, नभए 3 महिनाको हाराहारीमा सामान आइपुग्छ नेपालमा।
हजुर हजुर हजुर।
तर यो केरुङको नाका तातपानी नाका त्यहाँबाट आउने सामान चाहिँ आउँदैन।
आजको आजै आइपुग्दैन है सामान?
केरुङको र तातपानी नाका चाहिँ 15 दिनभित्र आइपुग्छ।
ओहो,
15 दिनभित्र यहाँ आउँछ, उहाँ 3 महिना भने 3 महिना लगभग 3 महिना 2.5 महिनादेखि 3 महिनासम्म भने धेरै लामो समय, 2 महिनाभन्दा माथि समय लाग्छ उताबाट आउँदा।
यो किन ढिलाइ भएको यस्तो?
त्यो उताबाट आउनु ढिला भयो भने उताबाट आउनु समय त्यति लाग्ने नै हो। ऊ जहाजबाट धेरै लामो फेरो बाटो हुन्छ, जहाजमा सिपमा लोड गर्नु पऱ्यो, आउनु पऱ्यो, त्यसो गरेर लाग्छ।
हो हो हो।
त्यस कारण हाम्रो केरुङ र तातपानी नाका चाहिँ जुन नेपाल भूपरिवेष्टित देश हो त्यसको नाका, यी नाका सहज भइदियो भने, यी नाकाबाट उताबाट आउने सामान सबै यो बाटो आइदियो भने हामी नेपालीहरूलाई चाहिँ 3 करोड नेपालीहरू हामीलाई चाहिँ राहत हुन्थ्यो, सहुलियत हुन्थ्यो भन्ने कुरो लाग्छ।
नेपालमा यो महासङ्घमा आबद्ध व्यवसायले कस्ता खालको, कस्ता प्रकृतिको व्यापार व्यवसाय गर्छन्?
महासङ्घमा आबद्ध भएको हाम्रो जुत्ताहरू इम्पोर्ट गर्ने हुनुहुन्छ, कपडा इम्पोर्ट गर्ने हुनुहुन्छ, त्यहाँ त अब चाहिँ रेडिमेड इम्पोर्ट गर्ने हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, कारखाना उद्योगहरू चाहिँ खोल्ने साथीहरू हुनुहुन्छ, विभिन्न उद्योगहरू चाहिँ कस्मेटिक उद्योगहरू साथीहरू हुनुहुन्छ, उद्योगी व्यवसायहरू सबै खालको साथीहरू यो चाहिँ होटल व्यवसाय हुनुहुन्छ, सबै खालका साथीहरूको हाम्रो महासङ्घ हो यो।
हजुर।
एकै थरी मात्रै यो सबै आफ्नो सेक्टर सेक्टर वाइज छ, सबै खालको क्षेत्रका सबै व्यवसायहरूको यो साझा सङ्गठन हो।
हजुर हजुर।
यो चाहिँ व्यवसाय सरकारले राज्यले दिएको कानुनको परिधिभित्र रहेर काम गर्ने फर्मवालाहरू, कम्पनीवालाहरू, ती साथीहरू, उद्योगी व्यापारीहरू, व्यवसायी साथीहरू यसमा आबद्ध हुनुहुन्छ।
हजुर।
यो व्यवसाय भनेको त्यस्तो व्यवसाय हो हाम्रो।
भनेपछि जुत्ता कपडा अब यो जति पनि छ विभिन्न क्षेत्रमा चाहिँ।
विभिन्न चिजहरू, विभिन्न औद्योगिक सामानहरू, विभिन्न क्षेत्रमा कस्मेटिक भन्नुहोस्, अब र मेटेरियल भन्नुहोस्, कच्चा पदार्थ भन्नुहोस्, यस सामान हो।
हजुर। बजार कस्तो छ नेपाली? हजुर हजुर। नेपाली बजार कस्तो छ?
नेपाली बजार त अब कस्तो भने त कोभिड, जुन कोभिड भयो, जुन भूकम्पले थलिएर चाहिँ 3-4 वर्ष चाहिँ यसले समस्या पार्यो। त्यसपछिबाट फेरि भूकम्प थलेपछि तुरुन्तै कोभिड आइदियो, कोभिडले आइदियो। त्यो त व्यवसायहरूको अब चाहिँ अहिले पो आएर चाहिँ व्यवसायको हालत चाहिँ पत्ला हुन थाल्यो। अहिले त्यसको असर चाहिँ तुरुन्त असर हुँदो रहेछ, अहिले असर हुँदो रहेछ।
हजुर।
अहिले विभिन्न व्यवसायहरू ब्याङ्कको जस्तो ब्याङ्कले कस्तो गरिरहेछ भने त अब चाहिँ व्यवसायहरूको अहिले ओडी भनेको चाहिँ भनौँ ओभर ड्राफ्ट जुन छ त्यो ब्याङ्कले दिनुपर्ने ओडी व्यापारीहरूलाई दिएको सहुलियत एउटा लोन थियो, त्यो लोन अहिले लगभग बन्द जस्तो गरेको छ।
हजुर हजुर।
जस्तो 50 लाख चाहिँ रुपियाँ ओडी पास भएको छ भने उसले धितो राखेको छ, 50 लाखको धितो चाहिँ भनौँ 1 करोडको धितो राखेको छ। त्यसपछिबाट चाहिँ र उसले 50 लाख पाउँछ। त्यसपछिबाट तपाईँ त्यो उसको चाहिँ सामान पनि 50 लाखकै हुनुपर्छ, स्टक हुनुपर्छ, नभए उसले पैसा पाउँदैन। त्यस्तो सामान्यतिर सामानमा एकतिर चाहिँ उसले धौटी राख्नुपर्छ, जुन सामान कम्पनीको सामान, जुन सामान उसले आयात गर्छ। र दोस्रो कुरा उसले के धौटी राख्नुपर्छ भने तब चाहिँ जमिन, जग्गा जमिन, स्थायी पुँजी, त्यो चाहिँ त्यो धौटी राख्नुपर्छ। त्यति राखेर पनि उसले चाहिँ अहिले ओडीमा लोन पाइरहेको छैन। लोन के अहिले छिटो छिटो असुल गर भनिरहेको छ, ब्याङ्कले त पेलिरहेको छ र चाहिँ उसले चाहिँ ओडी चाहिँ लोन चाहिँ एकदमै चाहिँ नदिने खालको चाहिँ काम गरेर व्यापारीहरूलाई चाहिँ अब भोलि ओडी लोन तिरेन भने त नतिर्ने छिर्यो भनेपछि भोलि कालो सूचीमा जाने, अब चाहिँ उसको घर जग्गा जमिन चाहिँ उसको चाहिँ 2 करोड जाने जमिन होला, 1 करोड ब्याङ्कले पास गरेको होला, घरको मूल्याङ्कनमा होला भने त उसलाई त भोलि चाहिँ ठुलो समस्या हुने भयो नि त।
हजुर।
त्यो अवस्थामा ब्याङ्किङ सेक्टरबाट पनि ठुलो समस्याहरू भइरहेछ। ओडी चाहिँ स्वीकृत, ओडी चाहिँ लोन चाहिँ सुचारू गर्नुपर्ने त्यो यो पालिबाट ओडी चाहिँ जुन चाहिँ नवीकरण गरिरहेको छैन, नवीकरण नगर्दा ठुलो समस्या छ।
त्यो पनि समस्या छ है व्यापारीहरूको हो। नवीकरणको अब कहिले हुन्छ त त्यो रोकिएको?
नवीकरण अब गर्नुपर्ने ब्याङ्कहरूले गर्नुपर्ने, ब्याङ्कहरूले गरिरहेको छैनन्। ओडी किन स्वीकृत नगरे भन्दाखेरि हाम्रो चाहिँ माथिको आदेश भन्छ साथी भन्नुहुन्छ उहाँहरू, उहाँ त्यस कारण गर्दा हामीले ओडीहरूको ब्याङ्कको लोन चर्को ब्याज छ। फेरि अर्कोतिर हेर्नुहोस्, पोहोर साल 7-8% ब्याज थियो, 8-9% ब्याज थियो, अहिले 14देखि 15सम्म 13-14% ब्याज पुगेको छ। यस्तो विषयमा साना तथा मझौला व्यापारीहरू, साना मझौला व्यवसायीहरू यसमा काम गर्ने धेरै नै अप्ठ्यारो भइरहेछ। मान्छेको धेरै धेरै व्यवसायहरू चाहिँ अहिले स्थापित होइन, विस्थापित हुने अवस्थामा रहेका छन्। यो ठुलो चाहिँ समस्या भइरहेछ। यो त्यसलाई
अब तिनीहरूलाई त जोगाउनु पर्यो नि त, तपाईँको दायित्व हो, यो महासङ्घको दायित्व हो।
महासङ्घले लड्ने कुराहरू
व्यवसायको हक अधिकारको लागि सहुलियत ऋण निकालिदिनु पर्ने होला, व्यवसाय सस्टेन बनाइदिनु पर्ने होला, चलाउनु पर्ने होला।
सहुलियत ऋणको बारेमा पोहोर साल जुन सहुलियत ऋण दिने भन्यो, तर सीमित मान्छेले दियो, जस्तो चाहिँ 15 लाखसम्म चाहिँ लोन दिने भन्यो, तर त्यो चाहिँ धेरै डकुमेन्ट, धेरै त्यो झन्झटिलो। अब बजेट भाषणमा एउटा कुरा आउँछ र चाहिँ कार्यान्वयन पक्षमा फितलो भइहाल्छ। फेरि पनि अर्को साल बजेट भाषण आउँछ अनि बजेट भाषण सुन्दा मिठो लाग्छ, तर फेरि पछि कार्यान्वयन पक्षमा फितलो आउँछ।
मौद्रिक नीति बजेटले सपोर्ट गर्दैन?
अनि हामीले पनि के भन्यो भने त चाहिँ बारम्बार बजेट भाषण राम्रो छ, हामीले दिने बेलामा बजेट भाषणको विषयमा प्रतिक्रिया दिने विषयमा राम्रो छ, तर चाहिँ के अरे कार्यान्वयन पक्षमा हामीलाई शङ्का छ भनेर मैले त्यही नै कुरा बोलेको थिएँ। तब त्यो बेला बजेट भाषणको बेला पत्रकारहरू मिडियाहरूमा यो कुरो मैले भनेको थिएँ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ अब मौद्रिक नीतिले पनि आशा लाग्दो आज
आशा लाग्दो छैन त्यसो बजेटले तपाईँहरूलाई सपोर्ट गर्दैन, निजी क्षेत्रलाई सपोर्ट गरेको छ भन्छ त बजेटले।
यसपालिको बजेटमा हामीलाई अब त्यो जुन कुरा ब्याङ्कको चाहिँ चर्को ब्याज, ब्याङ्कको चाहिँ ओडीको स्वीकृत नहुने, ब्याङ्कका विभिन्न ट्याक्सहरू छन्, ती ट्याक्सहरू छन्, करहरू छन्, त्यसले गर्दा चाहिँ अब व्यापार मैत्री खालको चाहिँ राज्यले नै यो चाहिँ यसको अलिकति आँखा गाड्नुपर्छ। हामी त सङ्घका मान्छे आवाज उठाउने हो, हामीले जाने हो, ठाउँमा गएर भन्ने हो, हाम्रो कुराहरू सुन्ने, उहाँले सुनिदिनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो त्यही विषय अब तपाईँको हामीले व्यापारीहरूको लागि त हामी लागिरहन्छौँ। यहाँ आएर बोल्ने पनि म व्यापारीहरूकै कुराको लागि यहाँ अहिले बोल्ने।
अहिले के छ, व्यापार व्यवसाय खुलेका छन्, चलेका छन्, गति लिएका छन् के
व्यापार व्यवसाय अहिले ज्यादै मन्दी छ र मेन कुरा समस्या चाहिँ ब्याङ्किङ सेक्टरको कुरामा अलिकति चाहिँ जुन ओडी लोन चाहिँ स्वीकृत भएको छैन, त्यसबाट व्यापारीहरू आतङ्कित भएका छन्, समस्या भएको छ।
भनेपछि फस्टाउन सकेका छैन, कोभिडले त थिलो थिलै परेको स्थिति छ।
फर्स्ट थिल्तिलो झन् झन् थिल्दो हुँदै गयो, त्यो पहिलादेखि थिल्दो भएर आएपछि अहिले अन्तिममा आएर चाहिँ व्यवसाय झन् झन् ब्याज चर्को ब्याजमै व्यापारीहरू व्यापार सुचारू अहिले धेरै गाह्रो भइरहेछ, समस्या भइरहेछ।
लगानीको अवस्था के छ? लगानी गर्ने स्थिति छ कि छैन व्यापार व्यवसायमा?
नयाँ लगानी गर्ने अवस्था त्यस्तो वातावरण बनिरहेको छैन।
त्यो वातावरण छ कि छैन काम गर्ने?
त्यस्तो वातावरण नयाँ लगानी बन्ने पहिलो नयाँ नयाँ लगानी विषयमा त्यो छैन, सोचिरहेको छैन।
पहिलेकै लगानीमै तपाईँहरू हुनुहुन्छ, सोच्नु भएको छैन?
नयाँ लगानी गर्ने विषयमा तपाईँको चाहिँ अहिले अब नयाँ कामहरू अब त्यति अब पुरानै कुराहरू त सफल भएको छैन भने चाहिँ नयाँ कुराहरू कहाँ सफल हुन्छ।
नेपालमा बनेका जुत्ता कपडाहरू जति पनि छन् ती वस्तुहरू नेपालका बजारमा बिक्री हुन्छन्, नेपालीहरूले उपभोग गर्छन्, के छ?
नेपालमा बनेका व्यवसायहरू नेपालमै बिक्री हुन्छन्। नेपालमा बाहिरबाट आएका इम्पोर्ट गरेका अथवा नेपालमा बनेका सामान नेपालमा बिक्री हुन्छन्।
चप्पल जुत्ता भन्नु होइन, कपडाहरू।
चप्पल जुत्ता हामीले गर्नुपर्ने कुरा चाहिँ के थियो भने हाम्रो सानो मुलुक अब चाहिँ चिन विशाल चाहिँ विश्वको पहिलो चाहिँ जनसङ्ख्या भएको देश, भारत चाहिँ विश्वको दोस्रो जनसङ्ख्या भएको देश। यी देशमा हामीले चाहिँ सामान जुन प्रोडक्सन गरेर उत्पादन गरेर बाहिर एक्सपोर्ट गर्नुपर्ने हो। एक्सपोर्ट गर्ने खालका चाहिँ हाम्रा नीतिहरू, नियमहरू, कानुनहरू चाहिँ विदेशसँग उनीहरूसँग, जस्तो भारतसँग एग्रिमेन्ट गर्दा भनौँ, इक्जाम्पल भनौँ, एउटा अदुवा अलिक 10-20 गाडी गयो भने त एउटा त भारतीय भन्सारले रोकिदिन्छ। तर उताबाट आउने सामान चाहिँ हामी हजारौँ गाडी चाहिँ कुहिएको होस्, नराम्रो होस्, साग होस्, धनियाँ होस्, केरा होस्, त्यो सामान आँखा चिम्लेर हामी यता छोड्छौँ, ल्याउँछौँ। यो एउटा आफैमा यो चाहिँ विभेद छ।
नेपाली बजार हामी नेपाली व्यवसायले ओगट्न किन सकेनौँ कि?
चाइनापट्टि भन्नुहुन्छ भने त्यही म भन्दैछु, त्यही कुरा जाँदैछु म। चाइनापट्टि भन्नुहुन्छ भने चाहे चिन सरकारले आजभन्दा लगभग 15 वर्ष पहिला नै 1500वटा वस्तुको भन्सार छुट भनेर भनेको थियो। फ्रीमा चाहिँ भन्सार चाहिँ छुट भनेर हामीले अब यत्रो चिन र नेपालको चाहिँ व्यापारमा घाटा छ, चिन र नेपालको व्यापारमा नेपालले ठुलो घाटा बेहोरिरहेको छ। त्यसको चाहिँ दोब्बर 2 गुणा अथवा 3 गुणा बढी चाहिँ फेरि भारतबाट आउने सामानमा नेपालले घाटा बेहोरिरहेको छ। तर त्यो घाटाको विषयमा चाहिँ हाम्रो सरकारले नै त्यो कुराको पहल गरेर त्यो टेबलमा त्यो कुरा राख्नुपर्छ र हाम्रा सामानहरू चाहिँ बिना भन्सार जान पाउनुपर्छ।
हजुर।
हाम्रो सानो मुलुक थोरै प्रोडक्सन हो, हाम्रो थोरै प्रोडक्सनलाई जान पाउनुपर्छ र त्यहाँ चाहिँ तपाईँहरू बिना थुनछेक त हाम्रो सामान चाहिँ कानुन दिएका सामानहरू चाहिँ हामीले हाम्रो देशका प्रोडक्सनहरू जान पाउनुपर्छ भन्ने विषयमा हामीले अहिलेसम्म त्यसको पहल गर्न राज्यले सकेको छैन। त्यो हामी त कहाँबाट सक्ने त, राज्यले चाहिँ गर्नुपर्ने काम यही हो नि तपाईँको। जस्तो भन्नुहोस् तपाईँ चिनबाट तपाईँ चाहिँ अहिले भन्नुहोस् तपाईँ चाहिँ लगभग लगभग मेरो विचारमा तपाईँ चाहिँ अब एक्चुअली डाटा त मैले ल्याइनँ, तर चाहिँ 3 अरबदेखि माथि को स्याउ आउँछ। त नेपालका हुम्ला जुम्ला विभिन्न ठाउँमा विभिन्न मनाङ मुस्ताङ अब रामेछाप दोलखा सिन्धुपाल्चोक विभिन्न लेखका भूभागहरू छन्, सोलुखुम्बुका यी लेख हिमाली क्षेत्रका जिल्लाहरू छन्, हिमाली भेगमा यी छेउमा स्याउ अरू देशको भन्दा राम्रो टेस्टी स्वादिलो र राम्रो हुन्छ, उत्पादन हुन्छ। तर हामीले मल पाउन समयमा तपाईँ चाहिँ बिरुवा पाउन समयमा तपाईँको बाटो छैन, त बाटोको सुविधा छैन, यातायात सुविधा नभए केही हुन्छ तपाईँको हाम्रो। त्यसले गर्दा विभिन्न समस्या कारणले ती अरू ठाउँबाट हाम्रो पैसा अरबौँ पैसा बाहिर गइरहेको छ। एउटा मैले इक्जाम्पल मैले दिएँ तपाईँको, चिनबाट आउने सामान एउटा टुथपिक सुद्धा चाहिँ हामी चाहिँ एउटा दाँत कोट्याउने चिज सिधै ल्याउँछौँ, तर चाहिने चिज के हो, नचाहिने चिज के हो र राज्यलाई आवश्यक पर्ने के हो, कुन चिज आउँछ।
हजुर।
जस्तो भन्नुहोस् तपाईँ लत्ता कपडा ल्याएन भने, जुत्ताहरू ल्याएन भने, अथवा खाद्यान्न ल्याएन भने, पेट्रोल ल्याएन भने, मोबाइल ल्याएन भने, कम्प्युटर ल्याएन भने, ल्यापटप ल्याएन भने यो त नेपालमा बन्न सक्दैन नि त। यो नबन्न सक्ने चिजहरू चाहिँ अब चाहिँ यी चिजहरू त आउनुपर्छ।
हजुर हजुर।
जस्तो खाद्यान्न भन्नुहोस्, चामल ल्याएन भने कम्ती पनि चामल ल्याएन भने भोक मर्ने अर्थ छ। हुन त हिजो तपाईँ चाहिँ 2030 सालसम्म 32 सालसम्म नेपालले चामल एक्सपोर्ट गर्थ्यो, बाहिर पठाउँथ्यो।
हो।
तर अहिले आएर हामी चाहिँ अरबौँको चामल चाहिँ ल्याएर बाहिरबाट ल्याएर खान्छौँ। के कारण भन्दा त हामीले समयमा मल दिन सकेका छैनौँ, कृषकलाई चाहिने सहुलियत दिन सकेका छैनौँ।
हजुर।
यी कारणले गर्दा अब चाहिँ हामीले देशको लागि नै सोच्ने हो भने अब हाम्रो देशमा के चाहिँ सम्भावना छ, सम्भावना भएको चिजहरू जस्तो हाइड्रो पावर सम्भावना छ। हाइड्रो पावरबाट हामी अरबौँ रुपियाँ चाहिँ विदेशबाट लिन सक्छौँ। तर हामी कम्प्युटर बनाएर, ल्यापटप बनाएर, जहाज बनाएर, गाडी बनाएर हामी सक्दैनौँ, हामी सकेको छैन।
हजुर हजुर।
किनभने हाम्रो मार्केट भनेको चिन र भारत हो। यो भारतको उनीहरूले हाम्रो सामान किन्दैनन्। हामीसँग सामान भनेको सानो सानो चिजहरू, घरेलु सामानहरू जस्तो भनौँ ह्यान्डिक्राफ्टका सामानहरू हामी बाहिर एक्सपोर्ट गर्न सक्छौँ। त्यसको लागि सरकारले राम्रोसँग यसको पहल गर्नु पऱ्यो, पहल गर्नु जानु पऱ्यो। खुला चाहिँ निर्विवाद रूपमा त्यहाँका भन्सारले, चिनका भन्सारले, भारतका भन्सारले हाम्रा सामान छोड्ने किसिमको चाहिँ थोरै सामान उनीहरूको उहाँहरूको अरबौँको काम सामान किन खरबौँको सामान हामीले किन्न छौँ। हाम्रो अरबौँको सामान त उहाँहरूले फ्रीमा लिनु पऱ्यो नि।
हो हो।
त्यो कुरालाई राज्यले पहल गर्नुपर्छ, हामीले होइन। हामीले गर्न सक्ने हाम्रो पहुँचभन्दा बाहिर राज्य राज्य देशले देशसँग कन्ट्रीसँग चाहिँ त्यसको सम्झौता गर्नु पऱ्यो। त्यो सम्झौता चाहिँ हुन सकिरहेको छैन र हाम्रा अप्ठ्याराहरू व्यवसायहरू अप्ठ्यारा भइरहेछन्।
तपाईँ अध्यक्ष भइरहँदाखेरि महासङ्घको अध्यक्ष हुन्छ नेपाल राष्ट्रिय व्यवसाय, तपाईँको एजेन्डा चाहिँ के के छ?
हाम्रो यो योजना भनेको हामीले व्यापार व्यवसायलाई फस्टाउने हो र राज्यमा भएका व्यापार व्यवसायलाई जब चाहिँ हामी चाहिँ तब भन्नु आज हामी व्यापार व्यवसाय छैन भने लाखौँ लाख व्यवसायहरू छन् यहाँ, लाखौँ लाख व्यवसायहरू यो व्यापार व्यवसायमा अल्मलिरहेका छन्, जागिर पाइरहेका छन्, जब पाइरहेका छन्।
सुरक्षित राख्ने होला नि त होइन व्यापार व्यवसायको?
एउटा स्टाफले, एउटा कर्मचारीले, एउटा सानो चाहिँ तब चाहिँ लेखापढी गर्ने मान्छेले चाहिँ उसले रोजगार दिने पनि ठुलो चाहिँ एउटा चाहिँ भोल्युमको एउटा सेक्टर हो व्यापार व्यवसाय भनेको, सानो भोल्युमको होइन। तर यहाँ के छ भने यहाँका मान्छे सबै मान्छेहरू व्यापार व्यवसाय, उद्योग धन्दा, कृषिमा पनि हाम्रो व्यवसायहरू लाग्नलाई हिचकिरहेका छन्। व्यवसायहरूले पनि कृषिमै हात हाल्नुपर्छ, किनभने कृषि भनेको ठुलो कुरा हो। हामीसँग चाहिँ तब चाहिँ अब जति नै जे जे भए पनि जोसँग चाहिँ पुँजी रहेछ भने पनि तब चाहिँ आखिरी खाने त खाद्यान्न त आफ्नो देशमा हुनु पऱ्यो नि, उत्पादन हुनु पऱ्यो नि, त्यो हुन सकिरहेको छैन।
हजुर,
र चाहिँ त्यो चाहिँ हाम्रो एजेन्डा के भने हामी व्यापार व्यवसायहरूलाई सुरक्षित साथ सरकारलाई, राज्यलाई तिर्नुपर्ने चाहिँ दायित्व कर ट्याक्स तिरेर सुलभ र सहज तरिकाले आफ्नो चाहिँ तब चाहिँ व्यवसाय सञ्चालन गर्न व्यापारीहरूले बिना झन्झट तब त्यो चाहन्छन्। त्यो चाहना निमित्त हामी व्यवसायीहरूले त्यो पहल पुरा हुन सकेको छैन।
त्यो पुरा हुन सकेका छैन त्यसरी।
त्यो पहल गर्ने वातावरण तब सरकारले गर्नुपर्छ। केही न केही कुरा त पहिलाभन्दा अलिक सुधार भएको छ, नभएको हुँदै नभएको होइन। फेरि पहिलाभन्दा चाहिँ पहिला यति सहज थिएन, तर सुधार भयो।
हजुर हजुर,
तर पनि अझै पनि
लगानीको ग्यारेन्टी पनि गरिदिनु पर्छ सरकारले।
सरकारले युद्ध स्तरमा यो सुधार गर्नुपर्छ। युद्ध स्तरमा यो सुधार तिम्रो के के आवश्यक छ भन, हामीले तयार गर्छौँ, कुन कुन कुरा तिम्रो झन्झट छ अफिसियली
सम्भावना के छ नेपालमा? हामीले कस्तो खालको व्यवसाय गऱ्यौँ भने चाहिँ त्यसबाट हामीले आर्थिक उपार्जन गर्न सक्छौँ?
आर्थिक उपार्जन गर्न निमित्त हामीले तब चाहिँ व्यवसायहरूले तब चाहिँ उद्योग धन्दामा ध्यान दिनुपर्छ, जोड दिनुपर्छ। उद्योग धन्दा भनेको उद्योग धन्दामा चाहिँ जस्तो चाहिँ उद्योग धन्दामा जस्तो भनौँ हामीले हरेक कुरा गर्छौँ।
त्यस अन्तर्गत के के पर्छ?
पहिला त तब चाहिँ पहिला पहिला नेपालमा चाहिँ तब चाहिँ कपास हुन्थ्यो, कपास खेती गर्नुपर्छ।
हो
कपास खेती नगरिकन तपाईँ उद्योगमा चाहिँ कुनै पनि कपडा लाउन सकिँदैन तपाईँको।
हजुर
हामी कपास खेती छैन, बाहिरबाट चाहिँ धागो ल्याउने, बाहिरबाट धागो ल्याउने, बाहिरबाट तपाईँ चाहिँ चिजहरू ल्याएर यहाँ चाहिँ तपाईँ सियोधरी बाहिरबाट ल्याउने, यहाँ चाहिँ तपाईँ उद्योग खोल्ने, त्यस्तो उद्योगलाई चाहिँ म चाहिँ उद्योगै भन्दिनँ, उद्योग भन्दिनँ। किन बाहिरबाट नेपालमा कच्चा पदार्थ प्रोडक्सन जसले गर्छ, कच्चा पदार्थ हरेक कुराको कच्चा पदार्थ हुन्छ भने त्यो चाहिँ उद्योग त हो। बाहिरबाट मासु ल्याएर, मासु कुखुरा ल्याएर अनि यहाँ मासुको चाहिँ उद्योग खोलेर उद्योग भन्न हुन्छ? यहीँ त कुखुराका चल्लासहितको कुखुराका चल्ला फुल पारेर अन्डा पारेर अनि कुखुरा हुर्काएपछि पो यहाँ नेपालमा उद्योग कुखुरा उद्योग फर्महरू भयो त। जुत्ता भन्नु, लत्ता कपडा भन्नुहोस्, हरेक हाम्रो जीवनमा चाहिने चिजहरू चाहिँ नेपालमा चाहिँ उत्पादन गर्ने त्यो खाद्यान्नको ठुलो सेक्टर भन्नुहोस्।
हजुर,
एउटा चाहिँ धनियाँ तपाईँ चाहिँ सानो चाहिँ तपाईँ चाहिँ अब एउटा धनियाँ शुद्ध बाहिरबाट आउने नेपालमा खोर्सानी आउने, टमाटर आउने, यो कुराहरूलाई चाहिँ रोक्नुपर्छ।
हो हो, खोर्सानी, टमाटर सबै कुरा बाहिरबाट।
यो कुराहरूलाई कृषकलाई के के दिनुपर्छ। र एउटा कुरा ठुला ठुला उद्योगीहरूको आफ्नो ठाउँमा समस्या होलान्, तर साना साना उद्योगीहरूलाई, साना साना व्यवसायहरूलाई 5-7 लाख, 10-15 लाख, अहिले 15 लाख जुन पोहोर दिइरहेको थियो, यसलाई 15 लाखलाई 20-25 लाख रुपियाँसम्म चाहिँ सरकारले बिना धितो मान्छे हेरेर, प्रकृति हेरेर, व्यवसाय हेरेर उनीहरूले चाहिँ ब्याङ्कले चाहिँ त्यो लोन सुलभ ब्याजमा, सस्तो ब्याजमा, जस्तो 3% होस्। त्यो के एउटा कुरा के छ भने यो नेपालमा एउटा कुरा ट्रेन आएको छ तपाईँको चाहिँ के अरे चाहिँ अनुदान दिने, त्यो अनुदानले चाहिँ तपाईँको चाहिँ हुँदैन, त्यो ऋण तिर्नुपर्छ मान्छे। अनुदान दिने त अरबौँ रुपियाँ घोटला गर्ने, आफ्ना मान्छेले एउटा फाइल बोक्ने मान्छेले झोलामा फाइल बोक्ने मान्छेले अनुदान पाउने, र जुन किसान छ जुन चाहिँ घाँस दाउरो बोकेर उसका खुट्टामा चाहिँ गोबर चाहिँ ले चाहिँ फुटेका खुट्टाहरू छन्, त्यो मान्छेले चाहिँ कहिले पनि अनुदान नपाउने अथवा त्यो नपाउने हुनु हुँदैन। मेरो विचार अनुदान भन्ने कुरा खारिज गर्नुपर्छ। अनुदान खारिज गरेर के गर्नुपर्छ भने उसलाई लोन दिनुपर्छ। उसलाई जब चाहिँ उसँग तिर्नुपर्छ भन्ने ग्यारेन्टी हुँदैन तबसम्म त तपाईँ उसले चाहिँ विकास गर्दैन। जब तिर्नै नपरे भएपछि किन ग्यारेन्टी गर्नु, ल्यायो खायो सिद्धियो। त्यस्तो किसिमको हाम्रो यो चाहिँ संरचना अलिकति फरक छ हाम्रो सोचाइ र तब चाहिँ अब राज्यको सोचाइमा फरक हुने भएकोले अब यो चाहिँ यो अनुदानको सिस्टम छ। अनुदान नदिएर सुलभ ब्याजमा 1% ब्याज लिनु न, त्यो ऋण त साउ त तिर्नु पऱ्यो नि, कति वर्ष तिर्ने, 2% ब्याज लिनुहोस्, 3% ब्याज लिनुहोस्, तर साउ तिरेपछि राज्यलाई पनि घाटा भएन।
हो हो हो, सस्तो र सहुलियत रूपमा चाहिँ त्यो पाएका छन् कि छैनन् नेपालका व्यापारीहरूले?
राज्यलाई घाटा सस्तोमा सहुलियत दिएपछि त्यो सहुलियत ब्याजमा त्यही त अनुदान लिने लिएका छन्, अब लिने लिएका छन्, तर अनुदानको नाममा तपाईँ त्यो पैसा त्यो काम पनि भएको छैन तपाईँको, प्रष्ट भन्नुपर्दा तपाईँको। तर के भने तपाईँ चाहिँ अनुदान लिनुभन्दा त्यो मान्छेलाई ऋणमा दिने, ऋणमा कृषकलाई दिएर थोरै ब्याजमा तपाईँ चाहिँ लोन दियो भने ब्याङ्कले प्रवाह त्यो लोन दियो भने तब चाहिँ अब त्यो चाहिँ कृषकले जुनले काम गर्छ उसलाई त्यो फोकटे खाना उसलाई रहर लाग्दैन।
हजुर।
फोकटे सरकारको राज्यको पैसा ल्याउँ, 20-30 लाख पैसा ल्याउँ, त्यो 20 लाख पैसा म खाउँ भने उसको विचारमा त्यो हुँदैन। उसको मिहिनेत गरेर खान्छु, म परिश्रम गर्छु, म भैँसी पाल्छु, गाई पाल्छु, भनौँ भेडा गोठ पाल्छु अथवा चौरी गोठ पाल्छु अथवा चाहिँ म चाहिँ कृषि गर्छु, खेती लाउँछु, धान लाउँछु, म त तिर्छु भने उसँग हिम्मत हुन्छ। ती किसानहरूले लोन पाउनुपर्छ र अनि मात्रै तब चाहिँ देश बन्छ।
तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँले यो कुरा त पहल गर्नु पर्यो नि त।
र हामीले पहल गर्ने कुरा गरिरहेका छौँ, हामी पहल गर्छौँ, हामी पहल नगरेका छैनौँ। हामीले अब म भर्खरै भएको 3-4 महिना भयो, हामीले संस्थालाई कसरी लान सकिन्छ, कस्ता संस्थाको कसरी विकास व्यापार व्यवसायलाई उद्योगीहरूलाई चाहिँ बढाउन सकिन्छ भन्ने कुरा हामीले सोचिरहेका छौँ, गरिरहेका छौँ।
हजुर हजुर हजुर। के छ व्यवसायको चाहना? उहाँहरूको चाहना के छ?
व्यवसायीहरूको चाहना पनि त्यही हो त, हाम्रो व्यापार व्यवसाय फस्टाओस्, फैलाओस् र हामीले चाहिँ सरकारले चाहिँ हामीलाई सहुलियत दियोस् र हामी व्यापार गरौँ र जनतालाई हामीले सस्तो र सुलभ मोलमा हामीले चाहिँ सामानहरू दिन पाऊँ र त्यसको प्रोडक्सन गर्न पाऊँ भन्ने कुराहरू व्यापारी र राज्य ट्याक्स कर नतिरेर माथि जान सक्दैन।
हजुर
राज्यले भनेको व्यापारी व्यवसायले कर ट्याक्स तिरेर आज अरबौँ अरब अरब होइन खरबौँको बजेट आउँछ, तर त्यो व्यापारीकै टाउकोमा तपाईँलाई थाहा छैन यति खर्ब चाहिँ उठाउने भन्ने कुरा कर ट्याक्स उठाउने लक्ष्य छ, त्यो दायित्व छ।
हजुर हजुर।
त्यो दायित्व तिरेर पनि हामीले पनि केही होस्, राम्रो सुलभ होस् र देश माथि जाओस् र चाहिँ हाम्रा नेपालीका छोराछोरीहरू साउदी अरब र कतारमा गएर दिनका 5वटा 7वटा लास नआउन् र चाहिँ लास नआउन्। त्यहाँ चाहिँ हाम्रा अरूका चाहिँ अरू देशका चाहिँ चोक चोक गल्ली गल्लीमा हाम्रा नेपालीहरू चाहिँ खाना नपाएर भौतारेर नजाउन्। नेपालमै हामी हाम्रो ठाउँ हामीसँग चाहिँ के भन्छ अपर्च्युनिटी छ हाम्रो देशमा रोजगार सकौँ।
रोजगार सृजना गर्न सकौँ होइन?
यही कुराहरू चाहिँ व्यापारीहरूले सोचिरहेका छन्। तपाईँको
कतिले पाएका छन् रोजगार अहिले?
रोज यस्तो महासङ्घभित्र भन्ने हुँदैन त। हाम्रो अब लाखौँ व्यवसायी हाम्रो आबद्ध भनेपछि अब त्यसकोमा यस्तो इन्टु यस्तै डाटा हामीले यस्तो निकाल्न हामी हिँडेको छैनौँ।
हजुर।
तर भन्नुहोस्, हिसाब गर्नु तपाईँ धेरै व्यवसायहरू उसका परिवार लाखौँ व्यवसायीहरू भए, अब चाहिँ त्यसमा चाहिँ स्टाफहरू हुन्छन्, कर्मचारीहरू हुन्छन्, अरू हुन्छन्, लेखापढी गर्ने मान्छे हुन्छन्, धेरै मान्छेहरू व्यवसायमा रोजगार पाएका छन्।
हजुर।
त्यो नपाउने भनौँ न धेरै व्यवसायहरू आबद्ध छन् त्यहाँ चाहिँ अब हामी लागिरहेको छौँ।
अब यो अवसर र सम्भावनाको चर्चा गरौँ, समस्याको चर्चा गरे, चुनौतीको चर्चा गरे, अवसर चाहिँ के छ यो बिजनेस क्षेत्रमा, व्यवसायको क्षेत्रमा?
बिजनेस क्षेत्र भनेको कस्तो भने जस्तो भन्नुहोस् त, अब चिनमा तपाईँको चाहिँ व्यापार व्यवसाय जुन चाहिँ माओ सेतुङको पालामा एकदमै अब भन्दाखेरि अब राजनीतिक कुरा जस्तो पनि भयो त त्यो बेला अलिक टाइट थियो त।
हजुर। हजुर।
अब त्यो बेला पछि अब देङ स्याओपिङको पालामा त्यसलाई चाहिँ आर्थिक त उदारीकरण गरियो, जुन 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 चाहिँ तपाईँ उहाँले चाहिँ अब हुन त भनौँ न त्यो आफ्नो विचारले उहाँले देङ स्याओपिङको पालामा चाहिँ आर्थिक त खुला ओपन खुला अर्थतन्त्र त्यस्तो किसिमको चाहिँ उहाँले चाहिँ खुला गरेपछि आज चिन अहिले 40-45 वर्षमा कहाँ पुग्यो तपाईँको हेर्नुहोस् तपाईँ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब हाम्रो पनि खुला खुला रूपमा चाहिँ व्यवसाय व्यापार गर्न पाउनुपर्छ र व्यवसायहरू चाहिँ खुला रूपमा गरेपछि तब चाहिँ अब खुला यसमा कुनै रोकटोक हुनु हुँदैन। कर ट्याक्स तिरेर राज्यको कानुनभित्र रहेर परिधिभित्र रहेर काम गर्ने मानिसलाई चाहिँ कुनै पनि चाहिँ फर्म कम्पनी दर्ता गरेका मान्छेहरूलाई चाहिँ सहज रूपबाट चाहिँ ट्याक्स तिर्न पाउनुपर्ने, सहज रूपमा ट्याक्सको सरको ट्याक्सलाई घटाउनु पर्ने, चाहिँ व्यापार व्यवसायहरूलाई चाहिँ अझ चाहिँ तब चाहिँ बाहिरबाट ल्याउने कुराहरू भन्दा पनि नेपालमै तब चाहिँ जुनले चाहिँ र मेटेरियलहरूको प्रोडक्सन गर्छ, तब चाहिँ उत्पादन गर्छ, कच्चा पदार्थको उत्पादन नगरिकन जिरोबाट नउठिकन चाहिँ व्यापार माथि फैलिँदैन, व्यापार व्यवसाय उद्योग फैलिँदैन।
हजुर।
त्यति गर्न सक्यो भने हाम्रो ठाउँअनुसार सम्भावना अनुसार कुन ठाउँमा के सम्भावना छ, जस्तो चाहिँ भनौँ इलामतिर भन्नुहोस् त, तराई बेल्टतिर भन्नुहोस्, चिया खेती भन्नुहोस्, अब चाहिँ अरू ठाउँमा चाहिँ पहाडी उत्तरी हिमाली भेगमा भन्नुहोस्, तब चाहिँ बिचको भेगमा भन्नुहोस्, तब चाहिँ अलैँची खेती भन्नुहोस्, अब त्यसपछि माथि हिमाली भेगमा भन्नुहोस्, स्याउ खेती भन्नुहोस्, यस्तै चिजहरू चाहिँ बाहिर चाहिँ पठाउने सामानहरू जस्तो चाहिँ अहिले निर्यात गर्ने कुराहरू, कफी भन्नुहोस् तपाईँ, कफी खेती गर्न भन्नुहोस्, अब कफी
हजुर। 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 निर्यात गर्न सक्छौँ हामी। हाम्रा व्यवसायको ध्यान त्यतातिर पुगेको छ त यी क्षेत्रहरूमा, यो मुख्य क्षेत्रबाट हामीले व्यापार गर्न सक्छौँ भने
त्यहाँतिर यी क्षेत्रहरूमा पनि यी क्षेत्र पनि हामी यी क्षेत्र हामीहरू केही केहीहरू व्यवसायहरू जान
अध्ययन गर्नुभएको छ, तपाईँले भन्नुभएको छ, सुझाव दिनुभएको छ यो क्षेत्रमा चाहिँ बिजनेस गर्न सकिन्छ।
सुझाव दिएको छ, सुझाव दिएको यो क्षेत्रमा गर्न सकिन्छ। मैले यो तपाईँको यो चाहिँ मिडियामा आएर पनि भन्दा पनि साथीहरूले धेरै सुन्नुहुन्छ र मैले यो अरू अब भनौँ न सबैले अस्तितिर पनि अब मैले मिडियामा बारम्बार आइरहन्छु, म यिनै कुराहरू राख्छु र व्यापार व्यवसाय चाहिँ तपाईँ चाहिँ ठुलो फिल्ड हो, ठुलो क्षेत्र हो।
हजुर हजुर। हो। हजुर।
अब राज्यले भनेको ठुलो क्षेत्रमा ठुलो क्षेत्रका व्यवसायहरूलाई, के अरे ठुलो क्षेत्रका जनताहरूलाई
अनि व्यवसायीहरूलाई त्यो व्यवसायिक ज्ञान, सिप, क्षमता अभिवृद्धि तालिमहरू पनि दिने गर्छ यो महासङ्घले?
तालिम चाहिँ हामीले तालिमको बारेमा चाहिँ हामीले के भन्छौँ भने तालिमको बारेमा हामीले महासङ्घले तालिम त्यस्तो दिएर हिँडेको छैन। हामीले महासङ्घले तालिम भन्दा पनि तपाईँ चाहिँ राज्यका तपाईँ प्रत्येक देशका नेपालका प्रत्येक देशका तपाईँ चाहिँ पालिका 753वटा 53 लगभग चाहिँ नगरपालिका र गाउँपालिकाका प्रत्येक वडाभित्र, प्रत्येक वडाभित्र वडामा, पालिका होइन वडामा वर्षको एकपल्ट तालिमको व्यवस्था गर्नुपर्छ सरकारले। त्यो तालिमको व्यवस्था गरेपछि सर्लक्कै देशबाट एउटा युद्ध स्तरमा तपाईँ चाहिँ त्यो सब सिप निस्किन्छ, त्यहाँ निस्किन्छ प्रत्येक क्षेत्रमा।
सिपयुक्त जनशक्ति निस्किन्छ।
यो अहिले हामीले काठमाडौँमा बसेर तालिम गरेर, एउटा जिल्लामा बसेर तालिम गरेर, एउटा केन्द्रमा बसेर तालिम गरेर हुँदैन।
हजुर,
सीमित मान्छेले तालिम लिने भनेको त्यो कृषिको तालिम लिने भन्नुहोस् तपाईँ, अब खेतीको तालिम भन्नुहोस्, त कपास खेतीको तालिम भन्नुहोस्, अब अरूको कहाँ अदुवाको तालिम भन्नुहोस्।
अदुवा खेतीको होला होइन?
यो तालिम भनेको प्रत्येक तपाईँ चाहिँ वडामा, यो पालिकाभित्र होइन, तपाईँको 753 वडा भनौँ के अरे पालिका र नगरपालिका बाहेक त्यसभित्रका वडामा प्रत्येक वडामा वर्षको एकपल्ट तालिमको व्यवस्था, तालिम लिने व्यवस्था सरकारले त्यो बजेट छुट्याउनुपर्छ। त्यसपछि मात्रै एक किसिमको चाहिँ जनशक्ति तयार हुन्छ। त्यसपछि जनशक्ति तयार भएपछि अनि उद्योग धन्दा व्यवसाय गर्नुपर्छ भन्ने कुराहरू आउँछ। र अर्को कुरा एउटा कुरा के छ भने हामीले शिक्षामा पनि, पढ्ने शिक्षामा, विद्यालयमा पनि यी कुराहरू चाहिँ एउटा कुन सेक्टर समाउने हो भन्ने कुरा तपाईँ 7 क्लासपछि 8 क्लासमा सुरु भएपछि यी कुराहरू राख्नुपर्छ।
हजुर हजुर, कृषिमा व्यवसाय गर्ने कि पर्यटनमा गर्ने कि होटलमा गर्ने, यी कुरा चाहिँ हुनु पर्यो।
कृषिमा, उद्योग, होटलमा गर्ने कि हाइड्रो पावर कुन व्यवसाय लिने हो, त्यो कुरा क्लियर गरेर गयो भने अनि हाम्रा नेपालीहरू चाहिँ बाहिर गएर पनि कस्तो भने अचकल्टो भएर बसिरहेका छन्। अब हाम्रो मान्छेहरू विदेश जान्छन् बिना सिप, अरू देशका मान्छे यहाँ आउँछन् सिप त हो, तर भनौँ त एउटा चाहिँ तब चाहिँ के अरे अब एउटा चाहिँ चिप्स घोट्ने मान्छे, एउटा चाहिँ गाह्रो लगाउने मान्छे, वाल भनौँ न एउटा चाहिँ तब चाहिँ घर बनाउने मान्छे, अब एउटा सानो सानो फ्याक्ट्रीमा जुत्ता फ्याक्ट्रीमा काम गर्ने मान्छे, एउटा कपडाका कारखानामा काम गर्ने मान्छे, जम्मै आयातित मान्छे छ।
हजुर,
मान्छे आयात गर्ने, हाम्रा चाहिँ मान्छे बाहिरको मान्छे आयात गरेर यहाँ काम गर्ने,
बाहिरी मान्छेले नेपालमा बिजनेस गरेका छन्।
बिजनेस गर्ने, अन्त
हेर्नुहोस् त, हरेक कपडाको पसल, जुत्ताको पसल, हरेक ग्यारेजहरूमा, हरेक होटलहरूमा विदेशी नागरिकले नेपालमा बिजनेस गरेका छन्।
तर आयात हाम्रा मान्छेहरू हाम्रा मान्छे चाहिँ तपाईँको हाम्रामा मान्छे तपाईँ चाहिँ अब त्यहाँ सिपको कमी, अब सिप ज्ञान, अब त्यसको सिपको त्यो तालिमको कमी भएर हाम्रा मान्छेहरूले चाहिँ काम गर्न सकिरहेका छैनन्। र ताकि तपाईँको साउदी अरब र कतारको त्यो चाहिँ 55 डिग्री 50 डिग्रीको तापक्रममा गएर काम गर्नुपर्दा तिनको पीडा, तिनको दुःख अब त्यो
न श्रम पाइनेछ, न भनेको तलब पाइएको छ, न भनेको काम पाइएको छ।
पाउँछ। हामी
धेरै समस्या छन् विदेशमा गएपछि।
चाहिँ अहिले अब मान्छे सप्लाई गरेर देश चलिरहेको छ, बाहिर बाहिर रेमिटेन्स भन्छौँ। यो चाहिँ स्थायी रूपको होइन, यो अस्थायी हो तपाईँको। यस्तो अस्थायी चिजलाई सरकारले अलिकति चाहिँ ध्यान दिनुपर्छ। हाम्रो सम्भावना भनेको अब टुरिज्म क्षेत्रमा पनि हो, राम्रै हो, पहिले चलेको त्यहाँ त्यसमा लाखौँ व्यवसायहरू चाहिँ त्यहाँ चाहिँ मान्छेहरू चाहिँ रोजगार पाएको ठाउँ हो यो।
हजुर
अब अहिले आएर हाइड्रो पावरको बारेमा अलि अझ बढी चाहिँ हाइड्रो पावर अलिक बढी चाहिँ एक्सर्साइज गर्नुपर्छ, सरकारले गर्नुपर्छ। भर्खर भर्खरै अब तपाईँ चाहिँ अब हाम्रो अब हाइड्रो पावरको भनौँ बत्ती भन्नुहोस्, अब तपाईँ चाहिँ अब हिउँद महिनामा तपाईँ चाहिँ किन्नुपर्ने, बर्खा महिनामा बेच्नुपर्ने, 5 अर्ब रुपियाँ बर्खामा आउने अनि 10 अर्ब बत्ती किन्नुपर्ने, त्यसले त तपाईँ चाहिँ सामान हुँदैन तपाईँको। हाम्रो त बाह्रै महिना तपाईँ चाहिँ हाम्रो सामान चाहिँ तपाईँ हाम्रो चाहिँ इलेक्ट्रोनिक भनौँ न हाइड्रो पावरको बत्ती सप्लाई चाहिँ हुनुपर्छ, सप्लाई हुनुपर्छ, ताकि तपाईँ चाहिँ हाम्रा सार्क कन्ट्रीभित्र जुनै पनि देशमा हामीले त्यो सप्लाई गर्न सक्नुपर्छ।
हजुर हजुर हजुर
त्यो एउटा दिगो माध्यम हो, एउटा हाम्रो आयस्रोतको दिगो माध्यम हो। दोस्रो कुरा पनि हामी कृषिमा एउटा चामलमा, खाद्यान्नमा, चिजमा, कृषिमा, मासुमा तपाईँको अहिले मासु भर्खर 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 तपाईँको चाहिँ कुखुरामा तपाईँ चाहिँ कुखुराको मासुमा आत्मनिर्भर भएको छ।
हजुर हजुर, अन्डामा हजुर,
अब खसीमा अन्डामा, तर खसीमा भएको छैन। खसी बोका अहिले पनि आइरहेको छ, बाहिर आइरहेको छ।
हो हो हो
यो खसी बोका चाहिँ मासु मांस चिजहरू भनेको कुरा नखाए पनि हुन्छ, केही फरक परेन।
हो हो हो, हाम्रा बारीहरूमा सागपात हरियाली फलिरहेछ।
खानै पर्छ भन्ने छैन, यो नखानु पऱ्यो, त्यो फैलिने नखानु परेको कुरा किन ल्याउनु दिनु पऱ्यो?
एकदम एकदम।
सरकारले राज्यले यी कुराहरू चाहिँ कुन कुन कुरालाई चाहिँ ल्याउनु दिँदैन होइन। मैले अहिले पनि भने आवश्यकता भएको चिज, अब जनतालाई आवश्यक पर्ने कुराहरू नभई नहुने चिजहरू ल्याउनु दिनु पऱ्यो।
आवश्यकता के हो? अति आवश्यक।
आवश्यकै नपर्ने चिजहरू ल्याएर यहाँ ल्याएर व्यापारमा गर्नु पऱ्यो कारण केही कारण छैन तपाईँको। अब आवश्यक नहुने चिज जो हाम्रो देश त हेर्नुहोस्, यो त स्वर्ग हो संसारमा, तपाईँ स्वर्ग हो, तपाईँ स्वर्ग जस्तो यस्तो देश त कमै ठाउँमा छ संसारमा। तपाईँ चाहिँ अब अरू देशलाई नाम किन लिनु तपाईँको, अब चाहिँ हाम्रो देश स्वर्ग चाहिँ अब हिमाल त संसारभरि संसारको सगरमाथा तपाईँको विश्वको चाहिँ टप हिमाल, त्यसमा नि हिमाल सम्भावना सम्भावना त्यहाँ टुरिस्ट आउने, हिमाल हेर्न संसारका मान्छे, विश्वको मान्छे
सम्भावना धेरै छन् है हामीसँग, मात्र व्यवस्थित भएन है व्यापारहरू, व्यापार क्षेत्रहरू व्यवस्थित भएन।
एकपल्ट चाहिँ संसारको सबभन्दा अग्लो चुचुरो भएको देशमा पुग्नु पाए, सगरमाथा भएको देशमा पुग्नु पाए कस्तो होला भने मान्छेलाई लाग्नु पऱ्यो। त्यसो एउटा त्यो बुद्ध जन्मको देश भन्नु पऱ्यो, सीता जन्म देश भन्नु पऱ्यो, भनौँ न सीता जन्म देश भन्नु पऱ्यो। यस्तो चाहिँ भनौँ न जानकी मन्दिर भन्नुहोस् तपाईँ। यी कुराहरूमा चाहिँ धार्मिक कुराले पनि हाम्रो त्यो धेरै सम्पन्न चाहिँ देश हो, धर्मै धर्म मन्दिरै मन्दिर भएको देश हो तपाईँको। यस्तो देशलाई चाहिँ हामीले पर्यटनहरू भित्राउन सक्छौँ, ल्याउन सक्छौँ, यसमा हामी लाग्नुपर्छ। हाम्रो एउटै कुरा हामीसँग के छ भने भिजनको कमी कमजोर भएर आज हामी चाहिँ विदेशीको नजरमा हामी चाहिँ नेपालीहरू कमजोर जस्तो देखिरहेछ, तर त्यस्तो होइन। यथार्थमा हामी आर्थिक कुरामा
व्यापार घाटा पनि कति छ हेर्नुहोस् त, एकदमै सन्तुलित छैन नि त व्यापार घाटा।
हामीलाई प्रकृतिले यति सम्पन्न दिएको छ, यति सम्पत्ति दिएको छ, यति पुँजी दिएको छ, विश्वको दोस्रो पानी छ, कहाँ छ पहिलो पानी दोस्रो पानी छ। हामी सबै कुरामा हामी सम्पन्न छौँ, तर पनि हाम्रा मान्छेहरू विदेशमा, विदेशका चाहिँ चोक चोक गल्ली गल्लीमा ताता घाममा पनि जागिरका लागि रोजगारका लागि भौतारिरहेका छन्। यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो, यस्तो हुनु नपर्ने हो, यस्तो भइरहेछ।
अब फेरि म चर्चा गर्छु नेपाल राष्ट्रिय व्यवसायी महासङ्घको तपाईँको कार्यकालभित्र चाहिँ के के काम हुन्छ? अब
अब हाम्रो कार्यकालमा तपाईँ केही केही कामहरू जिल्लाव्यापी रूपमा हामी चाहिँ सङ्गठनहरू केही केही बाँकी छन्, हाम्रो देशव्यापी रूपमा सङ्गठनहरू, ती सङ्गठनहरूमा हामी जोडा दिन्छौँ। एउटा काममा व्यवसायहरूलाई कसरी अहिले मैले भने तपाईँलाई दोहोऱ्याइ भन्ने जस्तो लाग्छ, तर चाहिँ अहिले हामीले व्यवसायहरूको हकको लागि, व्यवसाय गर्न सुलभलाई, उद्योग व्यवसाय गर्न के कुरामा सहज हुन्छ भन्ने कुरा हामी सरकारसँग हामी चाहिँ लागेर हामी चाहिँ त्यसको लागि सरकारसँग हामी विधि तरिकाबारे हामी भन्छौँ, सिकाउँछौँ।
व्यवसाय गर्ने विधि तरिका बारेमा सिकाउनुहुन्छ होला नि त।
हामी विभिन्न प्रशिक्षणहरू कार्यक्रम पनि ठाउँ ठाउँमा हामीले सकेसम्म प्रशिक्षण कार्यक्रम हामी दिन्छौँ। र हामी यो हामी
बिजनेस व्यापार राम्रोसँग चल्छ नेपालमा? लगानी उठ्छ, ग्यारेन्टी छ कुनै?
नेपालमा ग्यारेन्टी भनेर धेरै साथीहरू चाहिँ भनौँ न तपाईँ कोभिडपछि भने न, कोभिडपछि तपाईँ चाहिँ भूकम्पपछि अहिले भने तपाईँलाई भूकम्पपछि कोभिडपछि धेरै व्यवसायहरू पलायन भइरहेका छन्, समस्यामा परिरहेका छन्। आज घरको भाडा तिर्न नसकेर मान्छेहरू चाहिँ एकदम ती केसहरू पनि हाम्रो सङ्घमा आइरहेका छन्। घरको भाडा चाहिँ र घरबेटी र चाहिँ लाई घरको भाडा तिर्न नसक्ने अवस्था आइरहेछन्, धेरै समस्या आइरहेछन्।
हो, धेरै समस्या छ।
त ती समस्याहरूको हल पनि हामीले गर्न कोसिस गरिरहेका छौँ। सबै त यसै ठ्याक्कै त भन्ने कुरा त हुन सक्दैन।
अब अन्त्यमा छौँ हामी। तपाईँ नेपाल राष्ट्रिय व्यवसाय महासङ्घको 3 महिना मात्रै भयो अध्यक्ष भएर आउनुभएको होइन?
3-4 महिना भनौँ, 4 महिना।
अब तपाईँ आफ्नो व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको सुझाव, तपाईँको सल्लाह, कसरी व्यापार गर्ने के छ, के भन्न चाहनुहुन्छ?
व्यवसायीहरूलाई म के, व्यवसायहरू मात्रै नभएर सबै साथीहरूसँग के भन्न चाहन्छु भने व्यवसायहरूलाई हामीले व्यवसायहरूलाई भनौँ न बढाउँ। व्यवसायको सम्भावना हाम्रो नेपालमा धेरै छ। हामीले गर्न सक्ने, हामी विदेशबाट आयातमुखी नहौँ। हामीले भनौँ के भन्छ अनावश्यक सामानहरू हामी नभित्राउँ र हामी देशमा चाहिँ कच्चा पदार्थको हामी प्रोडक्सन गरौँ र चाहिँ सबैजनाले बाहिर जुन नेपालले व्यापार घाटा बिग्रिरहेको छ त्यो चाहिँ हामी एक्सपोर्ट गर्ने, इम्पोर्ट गर्ने, बाहिर निर्यात गर्ने हामी पहल गरौँ, सबैजना पहल गरौँ, निर्यातमा हामी लागौँ, सबैजना लागौँ। हामी देशको चाहिँ सम्भावना के के छ सम्भावना खोजी गरौँ। अहिले नै भएन भने हामी नआत्त्यौँ र चाहिँ हाम्रो व्यवसायलाई भनौँ अघि बढाउँ। सरकारलाई, राज्यले व्यवसाय अघि बढाउँ, देश चाहिँ व्यवसाय चाहिँ बढ्यो भने मात्रै देश अघि बढेर जाने हो। रोजगारको सम्भावना पनि हामी दिउँ। यही नै कुराहरू, यस्तै कुराहरू राख्न चाहन्छु व्यवसायमा।
हस्, संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद। हजुर, धन्यवाद। यहाँले पनि बिजनेस प्लस टेलिभिजनले मलाई बोलाएर मेरा कुरा आफ्नो कुरा राख्न दिनुभएकोमा पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, आज हामीले कार्यक्रम विशेष संवादमा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्कीज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि ओझेल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।